आजको भिडियोमा म तपाईँहरूलाई अस्ट्रेलियाको पिएचडीको बारेमा जानकारी दिँदैछु र यसको लागि मसँग अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा पिएचडी गरिरहनु भएकी दिव्या भट्टजी हुनुहुन्छ। यस भिडियोमा चाहिँ हामी पिएचडीको बारेमा लगभग सम्पूर्ण कुराहरू गर्नेछौँ। अप्लाई गर्दाखेरि कसरी गर्ने, कहाँ कुन वेबसाइटमा हेर्ने पिएचडीको पोजिसनहरू, स्कलरसिपहरू के कस्ता हुन्छन्, बेनिफिटहरू के कस्ता हुन्छन् र पिएचडी गर्दाखेरिको वर्कलोडहरू, कामहरू के कस्तो हुन्छ भनेर सम्पूर्ण कुराहरू गर्नेछौँ। र यो भिडियो चाहिँ दिव्या भट्टजीको एक्सपिरियन्सको आधारमा हामीले तयार पारेका छौँ। र तपाईँ पनि पिएचडी अप्लाई गरिरहनु भएको छ भने तपाईँको केसमा केही कुराहरू फरक हुनसक्छ, तर ओभरअल पिएचडी लाइफ चाहिँ तपाईँले यो भिडियोबाट बुझ्न सक्नुहुन्छ। र ढिला नगरिकन भिडियोतर्फ हामी लागिहालौँ। र दिव्याजी, फेरि पनि मेरो भिडियोमा स्वागत छ। र सुरुमा तपाईँको छोटो इन्ट्रोडक्सन दिनु न। हुन त हामीले योभन्दा अगाडि पनि दुई तिनवटा भिडियो बनाइसकेका छु, होइन? तैपनि नयाँ अडियन्सहरूको लागि तपाईँको एउटा छोटो इन्ट्रोडक्सन दिनुहोस् न।
नमस्कार सबैजनालाई, अनि दाईलाई धेरै धेरै धन्यवाद, दाईको यो च्यानलमा आउने मलाई आज फेरि अर्को तेस्रो अवसर दिनुभएकोमा। मेरो नाम चाहिँ दिव्या भट्ट हो। अनि त्यसपछि मैले मास्टर्स डिग्री चाहिँ कोरियामा गरेको थिएँ। कोरियामा हुँदा पनि दाईसँग भिडियो बनाइसकेको थिएँ। अनि अहिले चाहिँ म अस्ट्रेलियामा रहेको हो, अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा चाहिँ आफ्नो पिएचडी डिग्रीको अध्ययन गर्दैछु।
हाम्रो स्वर्णिम वाग्लेजीले पनि त्यहीँबाट पिएचडी गर्नुभएको जस्तो लागेको थियो।
हजुर, उहाँले पनि इकोनोमिक्समा यहीँबाट नै पिएचडी गर्नुभएको हो।
युनिभर्सिटीमा केही सुनिन्छ कुराहरू त्यस्तो केही, कसरी सोध्छन् नेपालको भनेपछि?
किनभने म अर्कै स्कुलमा हो नि त, म बायोलोजीमा हो, उहाँ चाहिँ इकोनोमिक्समा हो, त्यही भएर त्यस्तो कुरा चाहिँ हुँदैन यहाँनिर।
सर, म पहिला why Australia, होइन, पिएचडीको लागि किन अस्ट्रेलिया नै चुज गर्नुभयो, होइन? मान्छेहरू त धेरै युएस भन्छन् अथवा युरोपतिर बेनिफिट राम्रो छ भन्दा युरोप आउँछन्, तर तपाईँ किन अस्ट्रेलिया जानुभयो त?
मलाई चाहिँ अब के अरे, मैले आफूले मलाई चाहिँ पहिल्यैदेखि क्या ब्याचलर पढ्दैदेखि प्लान्ट प्याथोलोजीमै रिसर्च गर्न मन थियो। अनि मैले चाहिँ आफूले गर्न खोजेको जस्तो खालको रिसर्च टपिक चाहिँ यता अस्ट्रेलियामा पाएको भएर चाहिँ म यता आएँ। अनि अर्को रिजन भनेको चाहिँ मैले पहिल्यै मास्टर्स डिग्री कोरियामा गरेको थिएँ नि त, अनि ल्याङ्ग्वेज ब्यारियरले गर्दा चाहिँ मलाई अलिक गाह्रो भइरहेको थियो। अनि म चाहिँ अब जसरी पनि सकेसम्म चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीमै जान्छु भनेर सोचेको थिएँ। अनि मलाई अरू कन्ट्रीहरूबाट पनि अफरहरू आएको थियो है, जापानबाट पनि आएको थियो, मैले जर्मनीको डाड स्कलरसिप पनि पाएको थिएँ र एएनयुको अफर पनि सँगसँगै नै आएको थियो। तर मलाई चाहिँ अब जसरी पनि इङ्ग्लिस स्पिकिङ कन्ट्रीमै जानु थियो। अनि मैले पढ्न खोजेको मेजर पनि मैले यतै पाएँ, त्यही भएर चाहिँ म अस्ट्रेलिया आएको हो।
ओके। अब सरस्वती, हामीलाई एकचोटि तपाईँले एप्लिकेसन प्रोसेस बताइदिनु अथवा सुरुमा तपाईँले अप्लाई गर्दाखेरिको स्टार्टिङ प्रोसेसदेखि एन्डसम्म, अफर आउने बेलासम्मको कस्तो रह्यो त्यो प्रोसेस, एउटा समरीमा बताइदिनुहोस् न।
हजुर, मैले चाहिँ फेरि मेरो इन्ट्रेस्टिङ छ क्या दाइ, मैले चाहिँ आफ्नो प्रोफेसरलाई ट्विटरमा भेट्टाएको है। ट्विटरमा चाहिँ उहाँले खाली छ भनेर पोस्ट गर्नुभएको रहेछ। अनि त्यहीँबाट कम्युनिकेसन सुरु भएर अनि त्यसपछि उहाँले चाहिँ हाम्रो ल्याबमा भ्याकेन्सी छ, यसरी एप्लाई गर भनेर लिङ्कहरू पठाइदिनु भयो। अनि हाम्रो युनिभर्सिटीको चाहिँ अस्ट्रेलियन नेसनल युनिभर्सिटीको एएनयु पिएचडी स्कलरसिप हुन्छ कि, अनि त्यो स्कलरसिपको एप्लिकेसन चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको लागि डेडलाइन चाहिँ अगस्त हुने गर्छ। हजुरले ठिक्कै ठाउँमा भिडियो, ठिक्कै टाइममा भिडियोको लागि चाहिँ उ गर्नुभएको रहेछ, होइन? अब अगस्त चाहिँ डेडलाइन हुने गर्छ क्या, अगस्तको एन्ड चाहिँ यो पिएचडी स्कलरसिपको डेडलाइन हुन्छ। अनि त्यही एप्लिकेसन पोर्टलमा चाहिँ आफ्नो सबै डिटेलहरू अपलोड गर्न पर्ने हुन्छ। त्यसको साथसाथै त्यहाँनिर चाहिँ हामीले एउटा आफ्नो रिसर्च प्लान क्या, अब पिएचडी सुरु गरेपछि के के गर्ने भन्ने प्लान, अब रफ आइडिया, सुरुमै सबै त फाइनलाइज गर्नु पर्दैन होइन, तर त्यो रफ आइडिया चाहिँ पेस गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले सुरुमै अब एउटा पोटेन्सियल सुपरभाइजरलाई चाहिँ पहिल्यै कन्ट्याक्ट गरिसक्यौँ भने चाहिँ राम्रो हुन्छ। अनि मेरो केसमा चाहिँ त्यो पोजिटिभ भयो क्या, मेरो सुपरभाइजर अलरेडी कन्ट्याक्टमा हुनुहुन्थ्यो नि त। अनि उहाँलाई चाहिँ मैले प्लान पठाएँ, अनि उहाँले मेरो प्लान एडिट गरिदिनु भयो। अनि मैले चाहिँ हो त्यो प्लान अनि अर्को भनेको चाहिँ हामीले पहिला पढेको ठाउँको अथवा पहिल्यै हामीले वर्क गरेको ठाउँको रिकमेन्डेसन लेटरहरू पनि चाहिन्छ। अनि यसमा चाहिँ अरू ठाउँको जस्तो यतिकै फोटो खिचेर अथवा पिडिएफ बनाएर रिकमेन्डेसन पठाउने हुँदैन। एएनयुको पोर्टलबाट नै उहाँहरूले चाहिँ रिकमेन्डेसन सबमिट गरिदिन पर्ने हुन्छ क्या रेफ्रीहरूले। त्यही भएर हामीले चाहिँ रेफ्रीहरूलाई पनि आफूले यहाँ एप्लाई गर्दैछु भन्ने चाहिँ एडभान्समै इन्फर्म गर्न पर्ने हुन्छ। मलाई चाहिँ नेपालबाट मैले नार्कमा इन्टर्नसिप गरेको थिएँ क्या त्यहाँ, अनि त्यहाँबाट ध्रुवबहादुर थापा सर हुनुहुन्थ्यो होइन नार्कमा, उहाँले एउटा रिकमेन्डेसन लेखिदिनु भयो। एउटा चाहिँ मेरो अन्डर ग्रेजुएटको मेरो सुपरभाइजर अन्जु पाण्डे म्यामले चाहिँ रिकमेन्डेसन मेरो लागि गरिदिनु भएको थियो स्कलरसिपलाई। अनि अर्को भनेको चाहिँ मेरो अभियसली मास्टर्सको सुपरभाइजरले गरिदिनु भएको थियो। तिनवटा रिकमेन्डर चाहिन्छ होला सायद है यो स्कलरसिपमा एप्लाई गर्ने बेला चाहिँ। अनि अर्को भनेको इङ्ग्लिस प्रोफिसियन्सी सर्टिफिकेट त डेफिनेटली चाहिने भइहाल्यो। अनि त्यसको साथसाथै हामीले मोटिभेसन लेटर पनि एउटा सबमिट गर्नुपर्छ, why this scholarship होइन, अनि यो स्कलरसिपमा चाहिँ उहाँहरूले तपाईँहरूलाई नै चाहिँ किन पर्टिकुलरली सेलेक्ट गर्ने होइन, त्यो कुरा चाहिँ हजुरहरूले आफ्नो स्टोरी होइन कन्भिन्सिङ पारामा चाहिँ लेख्न पर्ने हुन्छ।
अनि यो सबै कुराहरूलाई इन्क्लुड गरेर त्यो एप्लिकेसन पोर्टलमै अपलोड गर्नुपर्ने हुन्छ। अनि यसको साथसाथै तपाईँहरूलाई चाहिँ यो स्कलरसिपहरूमा कन्सिडर गरियोस् कि नगरियोस् भनेर त्यहाँ सोधिदिएको हुन्छ। अनि त्यही ठाउँमा चाहिँ तपाईँहरूले मलाई यो स्कलरसिपमा कन्सिडर गरियोस् भनेर टिक लाउने हो। अनि स्कलरसिपहरूको लागि छुट्टै पोर्टल भन्ने चाहिँ हुँदैन। त्यही एडमिसनको पोर्टल सँगसँगै चाहिँ अनि स्कलरसिपलाई पनि सँगै एप्लाई गरिन्छ। अनि त्यो एप्लाई गरिसकेपछि 2 मन्थमा चाहिँ अब हाम्रो एडमिसन भयो कि भन भनेर हामीलाई नोटिस आउँछ। अनि कहिलेकाहीँ चाहिँ एडमिसन हुन्छ तर स्कलरसिप पाइँदैन। अनि स्कलरसिप पाइएन भने चाहिँ पढ्नलाई एकदमै धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि अब यहाँनिरको चाहिँ हाम्रो एउटा सेमेस्टरको ट्युसन फी नै $50,000 रहेको छ कि। अनि अर्को खालको स्कलरसिप पनि हामीले पाउनुपर्छ, त्यो पाएन भने चाहिँ पढ्न गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ मैले एएनयु पिएचडी स्कलरसिप अनि अर्को भनेको चाहिँ ANU fee remission merit scholarship भनेर दुईवटा स्कलरसिप पाएको छु क्या, छुट्टा छुट्टै। त्यो फी रेमिसन चाहिँ स्कुलले दिन्छ अनि अर्को चाहिँ युनिभर्सिटीको स्कलरसिप हो क्या। अनि त्यो दुइटै स्कलरसिप भएको भएर चाहिँ मैले ट्युसन फी पे गर्न पर्दैन। अनि त्यो पिएचडी स्कलरसिपले चाहिँ स्टाइपेन्ड दिन्छ, जसले चाहिँ लिभिङ एक्सपेन्सेसहरूलाई कभर गर्नलाई चाहिँ हेल्प गर्ने हुन्छ।
अनि अब स्कलरसिप जस्तो तपाईँको त एग्रिकल्चरमा भयो होइन, पिएचडी भयो होइन, अरू अरू विषयको पिएचडीहरू पनि छ अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा?
हजुर, हाम्रो चाहिँ अब धेरै खालको स्कुलहरू छ है। College of Arts and Social Science, economics भयो होइन, बायोलोजी, फिजिक्स, केमिस्ट्री, अर्को मेडिकल स्कुलहरू पनि छ होइन। अनि हरेक स्कुलहरूको चाहिँ अब आफ्नै रिसर्च स्कुलहरू हुन्छ होइन। त्यो अब कलेजहरूको रिसर्च स्कुलहरू हुन्छ। अनि त्यो रिसर्च स्कुलभित्र फेरि डिभिजनहरू हुन्छ, अनि डिभिजनभित्र ल्याबहरू हुन्छ। त्यही भएर चाहिँ अब पर्टिकुलर रिसर्च हजुरहरू केहीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो वेबसाइटमा गएर त्यो किवर्डहरू खोज्न सक्नुहुन्छ क्या। अनि त्यो किवर्ड अनुसार हजुरहरूलाई मिल्ने रिसर्चहरू चाहिँ त्यहाँ छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। हरेक वर्ष हरेक सेमेस्टरमा स्कलरसिपहरू भइरहेको हुन्छ पिएचडीहरूको। अब यो एएनयु पिएचडी स्कलरसिप बाहेक प्रोफेसरहरूले पनि फन्डिङहरू पाइराख्नु भएको हुन्छ क्या। अनि उहाँहरूले पनि स्कलरसिपको एडभर्टिजमेन्टहरू चाहिँ गरिराख्नु भएको हुन्छ। अनि प्रोफेसरहरू चाहिँ अचेलभरि ब्लु स्काई अनि लिङ्कडिनमा भेटिनुहुन्छ क्या। ट्विटर त अब अचेलभरि त्यति साह्रो एकाडेमिकहरूले छोडिसक्नुभयो टक्सिक भएको भएर। अनि त्यही भएर त्यो अब ब्लु स्काई र अनि लिङ्कडिनमा चाहिँ हजुरहरूले स्कलरसिप सम्बन्धी जानकारीहरू पाउन सक्नुहुन्छ अथवा हाम्रै युनिभर्सिटीको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ।
अनि अब पिएचडी पाइसकेपछिको अवस्थामा भिसा प्रोसेस कस्तो थियो? अब हुन त तपाईँको केसमा स्कलरसिप पनि थियो, स्टाइपेन्ड पनि थियो, दुवै थियो। त्यो भएर फाइनेन्सियल डकुमेन्टहरूको झन्झट त लिन परेन होला, तर कस्तो थियो भिसा प्रोसेस चाहिँ?
मेरो चाहिँ भिसा प्रोसेस एकदम क्विक भयो क्या दाइ। लेस देन 2 आवर्समा मैले भिजा पाइहालेँ मेरो चाहिँ है। अनि त्यो फाइनेन्सियल डकुमेन्टमा चाहिँ स्कलरसिप छ भनेर टिक लाउने बित्तिकै त्यो हाम्रो नेपालमा त के के ब्याङ्क स्टेटमेन्टहरू त्यस्तो देखाउनु पर्ने हुन्छ नि, त्यो नै स्टेप स्किप हुँदो रहेछ क्या स्कलरसिपमा टिक लगाइसकेपछि। अनि मैले चाहिँ फेरि कस्तो अलि स्टुपिड मिस्टेक गरे हो कि ओभर कन्फिडेन्ट भएको हो कि के हो थाहा छैन होइन। मैले चाहिँ अब भिजा एप्रुभ नहुँदै उता एनओसीको लागि फर्म भरिसकेको थिएँ क्या दाइ। अनि म भिजाको लागि बायोमेट्रिक दिएर ठ्याक्क त्यहाँ बायोमेट्रिक दिइसकेर म एनओसी कलेक्ट गर्न गएर लाइन बसेर निस्किँदाखेरि चाहिँ ठ्याक्क भिजा आइसकेछ क्या लेस देन 2 आवर्समै। अनि अरू साथीहरूले चाहिँ अब 6 महिना एक वर्ष पनि कुरेको भनेर भनिरहेछन् अरू देशकोले चाहिँ। अब मेरो चाहिँ छिट्टै नै भयो है। अनि यस्तो हुन्छ क्या, एएनयुमा चाहिँ ग्रुप अफ एट युनिभर्सिटी भन्ने हुन्छ क्या हाम्रो एएनयु, अस्ट्रेलियन नेसनल युनिभर्सिटी, अब युनिभर्सिटी अफ सिडनी, मेलबर्न, यसो गरी अरू धेरैवटा गएर ठ्याक्क ग्रुप अफ एट भन्ने युनिभर्सिटी छ नि, त्यो युनिभर्सिटीमा स्कलरसिपमा यदि कोही सेलेक्ट भएको छ भने चाहिँ तिनीहरूको भिसा प्रोसेस चाहिँ एकदम फास्ट नै हुने गर्दो रहेछ कि। त्यही हो।
अब हामी अलिकति पिएचडी लाइफको कुरा गरौँ, कस्तो छ भनेर होइन। सुरुमा त सोध्नु पर्दाखेरि वर्कलोडहरू कतिको छ, कतिको हेक्टिक हुन्छ पिएचडी?
पिएचडी लाइफ अब यतिकै गर्दा त हेक्टिक त हेक्टिक नै हुन्छ होइन दाइ। तर अरू कन्ट्रीमा जस्तो अस्ट्रेलियामा चाहिँ अब हामी पिएचडी स्टुडेन्टलाई higher degree by research candidate भनेर चिनिन्छ होइन। अनि हाम्रो चाहिँ रिसर्च कम्पोनेन्ट मात्रै हुन्छ कि, त्यो ऊवाला स्टडी कम्पोनेन्ट हुन्छ नि युएसतिर अथवा युरोपतिर नि हुन्छ होला है, क्रेडिटहरू लिन पर्ने हुन्छ होला। यहाँ चाहिँ क्लासहरू लिन पर्दैन के, क्लासै हुँदैन। गर्ने भनेको एक्सपेरिमेन्ट गरेको गरे, राम्रो भयो भने अझै अगाडि अरू अरू थप्दै जाने, अब नराम्रो भयो भने रिपिट गर्ने, तर एक्सपेरिमेन्ट चाहिँ गरेको गरेँ। अनि प्रोफेसरसँग विकली मिटिङ हुन्छ, अनि त्यो मिटिङमा अपडेट गर्नुपर्ने हुन्छ, मैले यो यो गएको विकमा के गरेँ र आउने विकमा मेरो के प्लान छ भनेर त्यो अपडेट गर्नुपर्छ। अनि हरेक विक त्यही प्रोग्रेस अपडेट गर्नुपर्छ। अनि कहिलेकाहीँ अब बायोलोजी हो होइन, अब सोचेको जस्तो हुँदैन नि त मेरो मेजर। अनि अब कति धेरैचोटि एक्सपेरिमेन्टहरू रिपिट गर्नुपर्ने हुन्छ। तर अब यहाँ ल्याङ्ग्वेज ब्यारियर छैन। अनि अब केही मिस्टेक भइहाल्यो भने पनि मेरो यो मिस्टेक भयो तर मैले ट्राई गरेको थिएँ र यस्तो यस्तो मिस्टेक भयो भन्यो भने चाहिँ उहाँहरूले बुझ्नुहुन्छ होइन। अनि नजानेको कुराहरू पनि सिक्नको लागि चाहिँ एकदम पोजिटिभ इन्भाइरोमेन्ट छ यहाँ चाहिँ।
अनि अघि तपाईँले एउटा अब बेनिफिटको कुराहरू छ्यास्स त भनिहाल्नु, स्टाइपेन्डहरू आउँछ, स्कलरसिप छ भनेर, होइन? भनेपछि बाई डिफल्ट पिएचडीमा स्कलरसिप चाहिँ हुने होइन, त्यसको लागि छुट्टै अप्लाई गर्नुपर्ने हो?
हजुर, त्यही त मैले अघि पोर्टलमा भनेँ नि दाइ, त्यहाँनिर चाहिँ धेरैवटा अप्सनहरू हुन्छ क्या। म अब कोही कोही त अब पेइङमै पढ्न पनि सक्ने हुन्छ नि त भन्नाले डोमेस्टिक स्टुडेन्टहरूको अरू अरू पनि हुन्छ, तर मलाई चाहिँ यो यो कुरामा कन्सिडर गरियोस् भनेर त्यहीँ टिक लगाएको हुन्छ कि। अनि अनि के अरे, मेरो चाहिँ त्यो फी रेमिसन मेरिट छ नि, त्यो चाहिँ मलाई मेरो प्रोफेसरको फन्डिङले सपोर्ट गरेको छ कि। कहिलेकाहीँ चाहिँ कसैलाई एडमिसनको अफर आउँछ, पिएचडी स्कलरसिप नि आउँछ, तर ट्युसन फी वेभ भएको हुँदैन क्या। कोही कोही चाहिँ अब ट्युसन फी पे गरेर पनि म पढ्छु भनेर पनि आएकोहरू हुन्छन्, तर त्यो स्टाइपेन्डले पुरै ट्युसन फी नै पे गर्न पुग्ने भन्ने त हुन्न नि त। इयरली 30,000 आउँछ, 38,000 आउँछ, अनि के अरे, इयरली $100,000 त फी नै हुन्छ। अनि त्यो त गाह्रो नै हुन्छ। अनि त्यो चाहिँ अब एप्लिकेसनमै कन्सिडर गरियोस् भनेर टिक लाउने। अनि मेरो केसमा पनि मैले सुरुमा मेरो अफर आउँदाखेरि मलाई एडमिसनको मात्रै अफर आएको थियो, स्कलरसिपै थिएन। अनि मैले चाहिँ फेरि युनिभर्सिटीमा इमेल गरेर मलाई चाहिँ अर्को सेमेस्टरमा स्कलरसिपको लागि कन्सिडर गरियोस् भनेर इमेल गरेको थिएँ। अनि उहाँहरूले त्यसको लागि पनि कन्सिडर गरिदिनु भयो र प्रोफेसरले अनि फन्डिङ थपिदिनु भएको भएर चाहिँ अनि मैले यो स्कलरसिप पाएको।
त्यो चाहिँ अलिकति फरक रहेछ युरोपमा भन्दा। युरोपमा चाहिँ युजली फुल टाइम पिएचडी अप्लाई गरेपछि बाई डिफल्ट त्यो भनेको चाहिँ जबै हो कि यहाँ चाहिँ।
हजुर।
त्यसको लागि छुट्टै स्कलरसिप अप्लाई गर्नु पर्दैन युरोपमा चाहिँ। अनि जस्तो तपाईँहरूको स्ट्याटस चाहिँ के हुन्छ पिएचडी गर्दाखेरि? एज अ स्टुडेन्टै हुन्छ कि के हुन्छ त्यहाँ अस्ट्रेलियाको इमिग्रेसन स्ट्याटस चाहिँ?
अँ, हामी त स्टुडेन्टै हो, normal student visa, sub class 500 स्टुडेन्टै हो।
ओके। अनि अब हुन त लर्निङ अपर्च्युनिटीहरूको बारेमा छ्यास्स अलिकति भनिहाल्नुभयो, होइन? जस्तो आफूलाई कस्तो लागिरहेछ, म धेरै सिकिरहेको छु पिएचडी गरेर जो भन्ने छ कि इन्भाइरोमेन्ट लर्निङको लागि कस्तो छ?
अँ, लर्निङ चाहिँ राम्रो छ दाइ। भन्नाले मलाई है अब त्यो ब्याचलर पढ्दाखेरि क्या त्यो कोडिङहरू कस्तो डर लाग्ने है, हाउगुजी जस्तो हेर्नै मन नलाग्ने हुन्थ्यो, होइन? यहाँ चाहिँ अब मैले त्यो सुरुमा सिक्दाखेरि सुरुको 1-2 महिना चाहिँ एकदम गाह्रो भयो, तर पछि सिनियरले गाइड गर्दै जानुभयो, होइन, यसरी यसरी गर्दा हुन्छ भनेर बाटो देखाइदिँदै जानुभयो। अनि मैले पनि रेगुलरली उहाँसँग मिटिङ गर्दै अनि त्यसपछि प्र्याक्टिस गर्दै गर्दै गर्दाखेरि चाहिँ अहिले अब त्यो बायो इन्फर्मेटिक्स टुलहरू युज गर्न चाहिँ मलाई सजिलो लाग्न लागिरहेको छ। अनि मैले त्यही टुल युज गरेर, होइन, आफ्नो 30,000 ट्विट पनि आफै कोड लेखेर डिलिट गरेँ क्या पछि। अनि त्यही भएर मलाई कस्तो रमाइलो लागि चाहिँ रहेछ। अनि यहाँ चाहिँ सिक्नलाई चाहिँ, होइन, अब सिनियरलाई केही कुरा थाहा छ अनि यो सिकाइदिनु न भन्यो भने चाहिँ सबै कुरा खनाएर दिएको जस्तो क्या, आफूलाई थाहा भएको कुरा यसलाई पनि थाहा होस् न भनेर सिकाइदिउँ टाइपले चाहिँ सिकाइदिनुहुन्छ कि। सबै अस्ट्रेलियनहरू नै हुनुहुन्छ, पोस्टडक पनि प्रोफेसर पनि, अनि उहाँहरूले कस्तो मजाले सिकाउनुहुन्छ कि।
अनि अब पिएचडी पछि अपर्च्युनिटीहरू कस्तो देख्नु भएको छ अस्ट्रेलियामै पनि?
अब पिएचडी पछि अब इन्डस्ट्रीमा पनि जबहरू हुनसक्छ अथवा एकाडेमियामै पनि, होइन, पोस्टडकहरू। अब त्यो जबहरू त छन् त, कम्पिटिसन जहाँ पनि भइ नै हाल्छ, तर अब एप्लाई गर्दै जानुपर्छ। अब जहाँ पिएचडी एप्लाई गर्दा नि कम्पिटिसन कति धेरै नै थियो। अब पछिको जब मार्केटमा पनि एकदम धेरै कम्पिटिसन त हुनेवाला नै छ। अनि इन्टरनेसनल स्टुडेन्टहरू नि एकदम धेरै भइसक्नु भयो नि त अस्ट्रेलियामा पनि, कम्पिटिसन त हुन्छ, तर जब अपर्च्युनिटी नहुने भन्ने चाहिँ हुन्न।
अनि अब एउटा लेम्यान टर्ममा भन्नुपर्दाखेरि तपाईँको रिसर्च चाहिँ केमा हो? जस्तो अब फर इक्जाम्पल तपाईँले आफ्नो बुवा मम्मीलाई केमा रिसर्च गर्दै हो त भनेर बुझाउनु पऱ्यो भने कसरी बुझाउनुहुन्छ?
मेरो रिसर्च चाहिँ मैले चाहिँ गहुँमा एउटा रोग लाग्छ है, व्हिट स्पट ब्लच भन्ने। त्यो चाहिँ गहुँमा चाहिँ अब पहेँलो पहेँलो हुन्छ पात, अनि त्यो पहेँलोमा चाहिँ कालो कालो थोप्ला थोप्ला भएर स्पटमा ब्लचहरू देखिन थाल्छ। अनि त्यो चाहिँ जाइमोसेप्टोरिया ट्रिटिसाई भन्ने एउटा ढुसी फङ्गसले गर्दा त्यो रोग लाग्ने गर्छ। अनि त्यो रोग अब गहुँमा त्यो ढुसीको स्पोरहरू हुन्छ क्या, त्यो एउटा युनिट स्पोर, त्यो युनिट चाहिँ त्यो व्हिटको लिफमा ल्यान्ड गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ एउटा केमिकल रिलिज गर्छ क्या त्यो ढुसीले। त्यसलाई चाहिँ हामीले इफेक्टर भन्छौँ। त्यसलाई चाहिँ हामीले प्लान्टको आर्मीको रूप, के अरे, प्याथोजनको, त्यो ढुसीको आर्मीको रूपमा हेर्न सक्छौँ, होइन? अनि प्लान्टको लिफमा पनि आफ्नो डिफेन्सको लागि आर जिन हुने गर्छ के। अनि त्यो ढुसीको इफेक्टर पनि जिन हो है। अब त्यो इफेक्टरले चाहिँ एउटा केमिकल प्रड्युस गर्छ, अनि त्यो केमिकललाई चाहिँ त्यो प्लान्टको आर जिनले चिन्यो भने चाहिँ रोग लाग्दैन क्या। ऊ बलियो भयो नि त, उसलाई चिन्यो है, ठेगान लगाइदियो क्या, चिनेर रोग लागेन। तर यदि त्यो ढुसीको इफेक्टरलाई चाहिँ त्यो प्लान्टको आर जिनले चिन्न सकेन भने चाहिँ त्यहाँ रोग लाग्ने भयो। अनि मैले चाहिँ त्यो एउटा एउटा इफेक्टर खोजिरहेको छु होइन, त्यो इफेक्टर चाहिँ प्लान्ट त्यो फङ्गसको जिनोममा चाहिँ कहाँनिर होला त भनेर मैले पत्ता लगाउन खोजिरहेको छु क्या। अनि जस्तै अब हामीले कोरोना भाइरसको नि यहाँनिर इक्जाम्पल दिन सक्छौँ क्या दाइ है। अब त्यो नयाँ नयाँ भेरिएन्ट अफ कोरोना भाइरस आएको आइथ्यो, अनि अस्ति नै अब एउटा भ्याक्सिन निकाल्यो, पछि काम लागेको थिएन नि त। त्यस्तै यो फङ्गसले पनि आफूलाई चाहिँ म्युटेट गर्ने क्या, त्यो जिनलाई कि म्युटेट गर्ने कि कम्प्लिटली लुकाइदिने, अनि लुकाउने गएर प्लान्टमा इन्फेक्ट गर्ने, अनि प्लान्टको आर्जिनले उसलाई चिन्न सक्दैन क्या। त्यही भएर अहिलेलाई चाहिँ हामीसँग त्यो गहुँको जात छ जसले चाहिँ त्यो इफेक्टरलाई चिनिराखेको छ, तर भविष्यको फ्युचर फिल्ड कन्डिसनमा चाहिँ यस्तो कन्डिसन आउँछ जसले त्यो जिनले आफूले आफूलाई म्युटेट गर्छ अनि प्लान्टको त्यो आर्जिनले चिन्न सक्दैन। अनि मैले चाहिँ त्यो एउटा पार्टिकुलर अब मेरो गाउँ, मैले काम गरिरहेको गाउँको जातमा भएको त्यो आर्जिनले चाहिँ त्यसलाई अहिले त चिनिराखेको छ, तर भोलिपर्सि चिन्न नसक्दा के हुन्छ त, त्यो कस्तो खालको छ, त्यो जिनोममा कहाँनिर छ त त्यो ढुसीको त्यो आर्जिन भनेर चाहिँ मैले पत्ता लगाउनलाई चाहिँ एउटा युभी म्युटाजेनेसिस भन्ने टेक्निकले, युभी लाइटले चाहिँ मैले त्यो फङ्गसलाई हानेर अनि अहिले चाहिँ नर्मल्ली एभिरुलेन्ट रोग नलाग्ने भइरहेको फङ्गसलाई चाहिँ मैले रोग लाग्ने बनाइरहेको छु क्या। त्यो चाहिँ मैले फ्युचर फिल्ड कन्डिसनलाई सिमुलेट गर्न खोजिरहेको छु ल्याबमा। अनि त्यसपछि त्यो ढुसीलाई रोग लाग्ने बनाउने, अनि बिरुवामा लगेर लाउने, अनि लगाइसकेपछि त्यहाँबाट त्यो ढुसीलाई टिप्ने, अनि फेरि अर्कोचोटि लाउने, अनि दुई तिनचोटि त्यसले चाहिँ त्यसमा रोग लागि नै राख्यो भने चाहिँ त्यो अब मैले भिरुलेन्ट बनाएँ होइन, पक्कै पनि त्यो जिनमा केही भयो भनेर। अनि पहिला अब रोग नलाग्ने भएको स्ट्रेन पनि ल्याबमा अलरेडी हुन्छ, अनि त्यो लाग्ने भएको स्ट्रेनलाई पनि ती दुइटालाई तुलना गर्दा जिनोममा चाहिँ त्यो कहाँनिर चाहिँ चेन्ज आएको भएर त्यो रोग लाग्ने भयो त, अनि अब मैले त्यो ठ्याक्क त्यो रिजन चाहिँ पत्ता लगाउन सक्ने भएँ। अनि त्यो पत्ता लगाइसकेपछि त हामीले भोलि पर्सि त्यसलाई क्लोन गर्न सक्छौँ झिकेर, अनि त्यसपछि त्यसको केमिस्ट्री कस्तो छ त, त्यसमा कुन खालको प्रोटिन छ होइन, अरू के के केमिकलले त्यसलाई सराउन्ड गरेको छ, त्यो पत्ता लगायौँ भने हामीले चाहिँ विटको आर जिनलाई त्यही अनुसार फेरि इन्जिनियर गर्न सक्ने भयौँ क्या। दुई चारवटा जिनलाई स्ट्याक गरेर जिन पिरामिडिङ गरेर गहुँलाई बलियो बनाउन सक्ने भयौँ। साथसाथै अब हामीले फङ्गिसाइडहरू हुन्छ नि, त्योहरू डेभलप गर्दा पनि कस्तो केमिकल युज गर्यो भने चाहिँ त्यसको त्यो पर्टिकुलर त्यसले रिलिज गरेको केमिकललाई चाहिँ हामीले उ गर्न सक्छौँ भनेर चाहिँ बिग पिक्चरमा चाहिँ मेरो रिसर्चले चाहिँ अलिकति टेवा पुर्याउँछ भन्ने आशा सहित यो मैले गरिरहेको छु।
भनेपछि सरसर्ती समरीमा भन्नुपर्दाखेरि चाहिँ गाउँमा रोग नलागोस् भनेर त्यसको डिफेन्स मेकानिजम चाहिँ कसरी डेभलप गर्ने भन्ने।
होइन, त्यो जिनमा त्यो जिन चाहिँ कहाँनिर छ भनेर ठ्याक्क त्यो जिन पत्ता लाग्यो भने चाहिँ त्यसलाई अनि हामीले ठेगान लाउन सक्छौँ।
नेपालमा पनि त धेरै सदुपयोग हुने देखियो नि तपाईँको रिसर्च होइन?
हजुर, यो गाउँमा लाग्ने यो ढुसी चाहिँ अब युरोपमा एकदम धेरै स्टडी भइसकेको छ, अनि अस्ट्रेलियामा चाहिँ अब अहिले hundred of million dollar worth yield loss भइरहेछ क्या यो ढुसीले गर्दा। नेपालमा पनि यो रोग छ, तर यसको बारेमा स्टडी भएकै छैन के। भविष्यमा चाहिँ गएर मलाई त्यसमा नि केही काम गर्न मन छ, अनि यो चाहिँ युजफुल नै हुन्छ। अनि युरोपमा हुने त्यो यो युरोपमा एकदम धेरै स्टडी भइसकेको छ क्या यो गाउँको जातको चाहिँ, के अरे यो ढुसीको चाहिँ। अनि त्यसपछि यो ढुसी अब युरोपमा हुने स्ट्रेन र अस्ट्रेलियामा हुने स्ट्रेन टोटल्ली फरक छन् क्या। त्यस्तै नेपालमा हुने स्ट्रेन, इन्डियामा हामीले भेट्ने स्ट्रेन टोटल्ली फरक हुन्छ क्या। छुट्टै नै हुन्छ, अनि छुट्टै स्टडी चाहिन्छ क्या हरेकको लागि।
अनि अब अन्तमा जो चाहिँ पिएचडी गर्ने सोचमा हुनुहुन्छ, अस्ट्रेलियामा आएर पिएचडी गर्ने सोचमा हुनुहुन्छ, उहाँहरूलाई सुझाव दिनु पर्यो भने के के सुझाव दिनुहुन्छ?
अस्ट्रेलियामा पिएचडी के सुझाव दिने त अब मैले? अस्ट्रेलियामा पिएचडी चिल छ, वर्क लाइफ ब्यालेन्स हुन्छ होइन। अब क्यानब्रामा, यो अब हाम्रो क्यापिटल सिटी हो है अस्ट्रेलियाको क्यानब्रा चाहिँ, अब यहाँनिर पिसफुल इन्भाइरोमेन्टहरू छ, वर्क लाइफ ब्यालेन्स हुन्छ होइन। अब पिएचडी लाइफ स्ट्रेसफुल हुन्छ भन्दै गर्दा सबै पिएचडी स्ट्रेसफुल हुँदैन क्या, त्यो मेजर हेरिकन हुन्छ क्या। अब सोसल साइन्समा हुने साथीहरूलाई अलिक चिलै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब जस्तै हामीले त बायोलोजी, अब फिजिक्स, केमिस्ट्री यस्तो यस्तो नेचुरल साइन्स हुनेहरूलाई अलिक बढी स्ट्रेसफुल हुन्छ। तर अब यदि केही गरी फाइन्डिङ आइहाल्यो भने त फेरि टपिक हेर्दा त कस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ छ नि त होइन। आइहाल्यो भने त अब राम्रो जर्नलमा पेपरहरू पब्लिस हुन्छ होइन, त्यो रिवार्डिङ हुन्छ, अनि पछि जबको लागि पनि राम्रो नै हुन्छ। अनि हरेक पिएचडीको टपिक युनिकहरू हुन्छ। अनि हजुरहरू यदि कुनै नलेज सिक गर्दै होइन, क्युरियस हुनुहुन्छ र कुनै कुरामा चाहिँ एकदम धेरै इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ पिएचडी गर्नुहोस् होइन। अब सबैको पिएचडी गर्ने आफ्नो लक्ष्यहरू हुन्छन् नि त होइन, सबैको आफ्नै रिजनहरू हुन्छन्। हजुरहरूसँग त्यो स्ट्रङ रिजन छ पिएचडी गर्छु भन्ने जस्तो लाग्छ भने चाहिँ हजुरहरू पिएचडी गर्नु नै पर्ने हुन्छ। तर पिएचडी लाइफ स्ट्रेसफुल हुन्छ होइन, लाइफलाई अब 360 डिग्रीमै टर्न हुन्छ क्या, मास्टर्स डिग्री जस्तो हुँदैन होइन। तर त्यो अब स्ट्रेसफुल हुन्छ, त्यो कुराको तयारी साथ होइन। अनि अब नेपालमा नेपालीले नेपालमै बसेर गर्दाखेरि त अलिक कम्फर्टेबल हुन्छ, तर अर्को ल्याङ्ग्वेज, अर्को कल्चर होइन, यहाँ आएर गर्दा अलि चेन्ज हुन्छ नि त। अनि त्यसको लागि चाहिँ अब होम सिकनेसहरू हुनसक्छ होइन, त्यसको लागि चाहिँ पूर्व तयारी गरेर मेन्टल्ली प्रिपेयर भएर आउनुभयो भने चाहिँ नसक्ने भन्ने हुन्न, गाह्रो भन्ने हुँदैन होइन। अनि अब पिएचडी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ अनि गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले डेफिनेटली पिएचडी गर्नु नै पर्छ है। स्कलरसिपहरू एकदम धेरै छन्। अनि मैले चाहिँ अब युट्युबमा पनि राखि नै रहेको हुन्छु, अनि मेरो फेसबुकमा पनि स्कलरसिपको पेजहरू छन् नि त, अनि त्यहाँ चाहिँ मैले हरेक दिन छात्रवृत्तिहरूको बारेमा पोस्ट पनि गरि नै राखेको हुन्छु।
हस्, म त्यो पेजको लिङ्क पनि तल डिस्क्रिप्सनमा हालिदिउँला। र आज समय दिनुभयो दिव्याजी, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। र तपाईँको पिएचडीको आगामी यात्रा अझै सहज हुँदै जाओस् र जे कुरामा रिसर्च जे खोजिरहनु भएको छ त्यो कहाँ छ भनेर त्यो चाहिँ छिट्टै पत्ता लागोस्, यसको लागि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद दाइ हजुरलाई यो अवसरको लागि। अब अहिले हजुरको च्यानलमा 99,000 सब्सक्राइबर पुगिसक्नु भएको छ। अर्कोचोटि त्यो सिल्भर प्ले बटन त पछाडि हुँदा फेरि अर्को भिडियोमा फेरि भेट्न पाइयोस् होइन। अनि हजुरको यो युट्युबको लागि पनि अल the best भन्न चाहन्छु र हजुरलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ।
र यतिन्जेल यो भिडियोमा साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु र स्वस्थ रहनुहोला। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। नमस्ते।